ठुलो गाडी छिर्दैन नि। यस्तोले त गाउँ डाङडुङ पो पार्छ त।
यो छिराउनु पर्यो भने चाहिँ यो पुरै भित्ता काट्नुपर्छ।
भित्ता काट्नुपर्छ।
यो यहाँ भित्ता काटेर माटो यहाँ हाल्यो।
यो नालीहरू खोल्नु पाएको भए चाहिँ
डाली ओह्रालो रक गार्डन जाने बाटोपट्टि बाटो नै दबिएपछि खाल्डा भएको छ र त्यहाँको पुर्नको निम्ति चाहिँ यहाँनिर यहाँको लोकलहरूले ढुङ्गाहरू आफ्नै बलबुतामा इकट्ठा गरेर खाल्डा पुर्ने कोसिस गरिरहनु भएको छ।
उयो भित्रभित्र टेप्टाउँदै लग्यो भने है राम्रो हुन्छ।
डालीदेखि ओह्रालो यो चाहिँ रक गार्डन अनि गङ्गामाया पार्क जाने साथै ऋषीहाट, ब्लुमफिल्ड स्टेटहरू जाने बाटो हो, जहाँ चाहिँ बाटो नै आधा जस्तो भाग नै धस्केर गएको छ भने ठुलो खाल्डा बनेको थियो र यहाँको लोकलहरू मिलेर त्यो खाल्डा पुर्ने कार्य गरिरहनु भएको छ।
मेरो नाम सनकुमार सुब्बा हो, म बरबटे निवासी हुँ। वर्तमानमा यो बाटो चाहिँ अहिले एक्ज्याक्ट यो जो भत्किरहेको छ, युवा हाम्रो युवाहरूले श्रमदान दिइरहेको छ। यो चाहिँ हाम्रो रक गार्डन झर्ने बाटो, यसलाई चाहिँ लाइफ लाइन भनौँ, बरबटे ऋषीहाट ब्लुमफिल्ड फ्रेड्रिकको लाइफ लाइन हो। अनि यहाँ चाहिँ अब यसो बिमारी हुँदा स्टुडेन्ट्सहरू यहाँनिर सैकडौँमा स्टुडेन्ट्सहरू उकालो स्कुल जानुपर्छ। यो बाटो भत्किएको कारणले गर्दा युवा शक्तिहरूले हामीले आएर यो बाटोलाई चाहिँ रिपेयरिङ गरिरहेको छौँ तत्कालको लागि। तर भविष्यमा हेऱ्यो भने चाहिँ प्रशासनले आएर यो बाटोलाई चाहिँ राम्रोसँगले बनाउनु पर्नेछ, किनभने यसलाई रिभ्यू गर्नुपर्ने भएको छ। किनभने रक गार्डनमा पनि त्यस्तै पहिरो गइरहेको छ, अहिले झरिरहेको छ, त्यहाँनिर जमिनहरू पुरा फाटेको छ। यहाँनिर बिस्कोलाई भनिन्छ, यहाँनिर तल यो रक गार्डन झर्ने बाटो नै हो, त्यहाँनिर पनि जमिन पुरा फाटेको छ। अरू अब मेरो चाहिँ अपिल छ कि प्रशासन होस् या जिटिए प्रशासन होस् या एमएलए होस्, जोही पनि होस्, संसद होस्, आएर चाहिँ यहाँ हाम्रो बाटोलाई यसो हेरिदिने बुझिदिने, किनभने हाम्रो एउटा मात्र बाटो हो यो। किनभने सबै बिमारीदेखि लिएर नानीहरू स्कुलदेखि लिएर खानापिना हाम्रो सबै यो कनेक्टेड छु, लाइफ लाइन भनिरहेको छु। यसै कारणले यो हुन्छ।